हामी नेपाल राष्ट्रिय मण्डली सङ्गति, जो एउटा नेपालको क्रिस्चियन इतिहासमा एउटा ऐतिहासिक एउटा अग्रणी संस्था, जो एनसिएफको पनि हामीले सन्देश लिएर आएका छौँ। हाम्रो आदरणीय रेभरेन्ड हनोक तामाङ, जो अहिले हाल केन्द्रीय कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ र 12,000 एनसिएफ र एनसिएसको नेपाल क्रिस्चियन समाज र नेपाल राष्ट्रिय मण्डली सङ्गतिमा 12,000 चर्चहरूको प्रतिनिधित्व गर्दै एउटा सन्देश तपाईँहरूलाई म दिन आएको छु। हाम्रो साथमा क्रिस्चियन मिडिया सोसाइटीका अध्यक्ष विश्वास थापा पनि हुनुहुन्छ र यो घटना घटिसक्दाखेरि हामीले जब थाहा पायौँ, थाहा पाइसकेपछि हामीले चाहिँ तुरुन्तै केन्द्रीय सङ्घ संस्थाहरूलाई जानकारी गराउने र यो क्षेत्रमा काम गर्ने, उत्पीडनको क्षेत्रमा काम गर्ने, सतावटको क्षेत्रमा हामीले भन्दा चाहिँ सतावट भन्छौँ, तर सुनाउँदाखेरि चाहिँ हामीले उत्पीडनमा परेकाहरूको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई पनि हामीले समन्वय गरौँ। उहाँहरू कतिपय आउनुभयो र विभिन्न राजनीतिक दलहरू पनि आएर जुन खालको उत्साह दिनुभयो, एक किसिमको एउटा समन्वय गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। र आधिकारिक रूपमा नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज चाहिँ यो घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारप्रति परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति र बनाइराख्नु भएको होस् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ। र म धन्यवाद दिन चाहन्छु हाम्रो पालिकाका अध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्षज्यू शान्ता जिरेलज्यू, त्यसै गरी शक्ति पाखरिन, पास्टर शक्ति पाखरिन लगायत हाम्रो जिल्लाको क्रिस्चियन समाजको अध्यक्ष लगायत कार्य समिति सँगसँगै यो एओजीकै संस्थापक अहिलेको हाम्रो यहाँको दोलखाको अध्यक्षज्यू पनि हुनुहुन्छ। म धन्यवाद पनि दिन चाहन्छु, किनभने यो घरको कुरा हो अनि हामी घरको एउटा परिवार भएको हुनाले, हामी परिवारको सदस्य भएको हुनाले गर्दा यो दुःख घडीमा हामी सँगै तपाईँहरू उभिन, हामी तपाईँहरूसँगै उभिनको लागि हामी आएका छौँ, ताकि जुन जसले जहाँबाट जुन खालको पहलहरू गर्नुभयो त्यो एकदम सराहनीय छ। र मलाई लाग्छ यो पहिलो चाहिँ हो, किनभने पालिकाले एउटा कार्यदल बनाएर क्रिस्चियन समुदायको लागि, अल्पसङ्ख्यक क्रिस्चियन समुदायको लागि जुन खालको पालिकाले, वडाले जुन खालको एउटा निर्णय, समन्वयकारी निर्णय गरेको छ, यो हाम्रो लागि चाहिँ यो अहिले केन्द्रीय सरकारलाई पनि साँच्ची भन्दा एक किसिमको एउटा सबक सिकाएको छ यसले, किनभने जुन घटना घट्यो यसले हामीलाई पक्कै पनि दुःख बनाएको छ, तर पनि यो घटनाबाट धेरैले सिक्ने मौका पनि पाएका छन्, किन यो पोजिटिभ पनि भएको छ होइन। त्यसै गरी तपाईँको अन्य यो क्षेत्रमा काम गर्ने आयोगका मान्छेहरू पनि, राजनीतिक दलहरू पनि यो विषयमा चासो र चिन्ता पनि प्रकट गरिरहेछन् कि, किनभने यो यस्तो हुनुहुन्थेन भयो र भए तापनि जुन खालको पालिकाले इनिसिएटिभ लिएर जुन कार्यदल गठन गरेको छ, यो केन्द्रलाई पनि हामी सम्पूर्ण क्रिस्चियन समुदायको लागि पनि एकचोटि झकझकाएको छ। किनभने यो 1996बाट नै यो समाधिस्थलको कुरा चाहिँ, यो मृत्यु संस्कार जस्तो कुरा चाहिँ यो क्रिस्चियनहरूको धार्मिक समुदायको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण, अत्यन्त चाहिँ हाम्रो लागि चाहिँ एकदम आवश्यकता पनि थियो र विभिन्न आवाजहरू पनि उठे त्यो बेलामा होइन। र आज आएर चाहिँ जुन खालको एउटा अभ्यास, जुन खालको पालिकाले जुन खालको एउटा चाहिँ हामी पनि तपाईँहरूको दुःखमा हामी पनि हामीसँगै उभिएका छौँ है भन्ने जुन खालको एउटा पहल कदम गर्नुभएको छ, म त्यसको लागि धन्यवाद पनि म दिन चाहन्छु। म हाम्रो हनोक गुरुबा हुनुहुन्छ, उहाँले मसँग कुरा गर्छु भनेर तपाईँहरूसँग कुरा गर्छु भन्नुभएको थियो। म एकचोटि उहाँसँग
राष्ट्रभन्दा बाहिर अस्ट्रेलियामा छु र नेपालको दोलखामा भएको एउटा मानिस मरिसकेपछि गाड्न नपाउने अवस्था र त्यहाँ
एकछिन है, यो रायन दाइले पनि कल गर्नुभएको छ, पहिले यही सुनौँ उहाँको।
हेलो
दाइ, जय मसीह दाइ। यतिखेर हामी जुन घटना घटेकै ठाउँमा हामी हाम्रो शोक सन्तप्त परिवारको बिचमा छौँ। तपाईँले केही सान्त्वनाका शब्दहरू र हाम्रो साथमा वडा अध्यक्षज्यू, वडा नम्बर 8 पैतेश्वर वडा नम्बर 8 का वडा अध्यक्ष शान्ता जिरेल पनि हामीसँग हुनुहुन्छ अनि शक्ति दाई हामीसँग हुनुहुन्छ भने एओजीकै जिल्लाको अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रो फतेबहादुर, पास्टर फतेबहादुर श्रेष्ठज्यू पनि हुनुहुन्छ अनि त्यसै गरी यहाँको स्थानीय पास्टर लोकबहादुर श्रेष्ठज्यू पनि हुनुहुन्छ, सरी लोकबहादुर थामीज्यू पनि हुनुहुन्छ। त्यसै गरी उहाँहरूको परिवार, कान्छो उहाँको छोरा हजुर,
हजुर। मेरो नाम ललितबहादुर कान्छा छोरो।
ललित बहादुर उहाँको कान्छा छोरा यहाँ हुनुहुन्छ। उहाँ हाम्रो
जेठो।
जेठो छोरा हाम्रो ओमबहादुर श्रेष्ठ र उहाँ बुहारी कान्छी बुहारी उहाँ हुनुहुन्छ हाम्रो साथमा।
मेरो श्रीमती।
अनि यसो हजुरले केही शब्दहरू उहाँहरूमा
ल, त्यसो भए परमेश्वरलाई धन्यवाद छ। र अहिले जसरी हाम्रो भाइ निरोज र उहाँ हाम्रो शक्ति भाइ यहाँहरू सबैजना त्यो ठाउँमा पुग्नु भएको छ।
यतै आउनु पर्यो।
र हामीले फत्तबहादुर दाईलाई मैले चरीकोटमा भेटेको जुन बेला
भेटेर भर्खर त्यो दिन आएकोदेखि
सङ्गतिमा जान्छु भनेर भन्नुभएको थियो, हामीले प्रार्थना गऱ्यौँ। अहिले जसरी त्यो घटनाहरू जुन अप्राकृतिक रूपमा घटना घट्यो, हामीले सोचेको भन्दा फरक प्रकारले जुन प्रकारको दुःख कष्ट यहाँहरूले भोग्नुभयो, यसमा हामी यहाँहरूको दुःखमा हामी पनि सहभागी भएका छौँ। र नेपाल क्रिस्चियन समाजको तर्फबाट तपाईँहरूको परिवारको लागि हामी निरन्तर प्रार्थना गर्छौँ र नेपालभरि र संसारभरि रहेका क्रिस्चियनहरूले तपाईँहरूको लागि प्रार्थना गरेको छ। र हामीले तपाईँहरूलाई गर्न सक्ने सहायता हामीले कानुनी रूपमा अनि प्रशासनिक रूपमा अनि विभिन्न तरिकाले हाम्रो तर्फबाट सहायता गर्ने कामहरू गरिरहेका छौँ। तर यहाँहरू सबैभन्दा पहिलो कुरा चाहिँ स्थानीय निकाय, जुन हाम्रो स्थानीय सरकार, स्थानीय पालिका, वडा अध्यक्ष र पालिकासँग हाम्रो सबै कुरा जनताको हकहितको लागि सम्पूर्ण अधिकार उहाँमा हुन्छ। र अहिले देश चाहिँ धर्मनिरपेक्ष राष्ट्र र सबै जाति, सबै धर्म र सबै समुदाय मिलेर बस्नुपर्ने नेपालको संविधान 2072 दिएको अधिकार अनुसार यहाँहरू सबै पालिकामा रहेका जनप्रतिनिधिको सल्लाह सुझाव र नेपाल सरकारको कानुन अनुसार रहेर यहाँहरू सबै जाति, सबै धर्म र सबै वर्गका मानिसहरू समुदायमा आँट्नुपर्छ। त्यसकारण सबैलाई आदर गर्दै र त्यहाँ जसरी समुदायमा जुन घटना घटेको छ, यहाँहरूले भोग्नुभएको दुःखप्रति हाम्रो खेद प्रकट गर्दछौँ। र यहाँ जुन एउटा नेपाली नागरिकले एउटा देशमा आफ्नो समाजमा बसेर आफ्नो नैसर्गिक अधिकार, जन्म र मृत्यु भन्ने कुरा चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यस कारणबाट देशको संविधान अनुसार यहाँहरूले पाउनुपर्ने अधिकार पाउनुहुनेछ। र अहिले त जुन दुःख भोग्नुभयो यसमा हामी सम्पूर्ण क्रिस्चियन कम्युनिटी हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो नेपाल सरकार र सम्बन्धित निकायमा पनि यही आवाज बुलन्द गर्न चाहन्छौँ कि एउटा अल्पसङ्ख्यक धार्मिक समुदायको लागि पनि यो देशमा बस्ने अधिकार, बाँच्ने अधिकार र मृत्यु पछाडि जुन मृत्यु संस्कार गर्ने अधिकार संविधानले दिएको छ, त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामी सबै जाति, सबै धर्म, सबै वर्गका मानिसहरू चाहिँ समुदायमा रहेर बाँच्न पाउनुपर्छ। त्यसकारण म यही अनुरोध गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, हाम्रो देशमा रहेका सम्पूर्ण नेताहरूप्रति पनि हामी अनुरोध गर्न चाहन्छौँ र हामी सबै नेपालीहरू नेपाली भएर दाजुभाइहरू बाँच्न पाऊँ, यही नै हाम्रो प्रार्थना छ। हामी कसैको विरोध गर्दैनौँ, तर समुदायका सबै मानिसहरू मिलेर बस्न पाउनुपर्छ। त्यसकारण अहिले जुन दुःखद सहभागी हुनुभयो र हामीले पनि समाचार सुन्दाखेरि दुःख लागेको छ। त्यसकारण अहिले हाम्रो भाव प्रकट गर्न चाहन्छौँ र यहाँहरू सबैलाई हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद र जय मसीह।
हस्, धन्यवाद, जय मसीह। ल धन्यवाद महासचिवज्यू। हाम्रो उहाँ चाहिँ नेपाल क्रिस्चियन समाजको अहिलेको केन्द्रीय महासचिव पनि हुनुहुन्छ र नेपाल ब्याप्टिस्ट चर्च परिषदको पनि उहाँ अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ र अन्तर्धार्मिक एउटा समुदायको बिचमा शान्ति र मेलमिलापको क्षेत्रमा लामो समयदेखि सँगसँगै भन्ने कार्यक्रम मार्फत पनि धेरैलाई शान्ति र मेलमिलापको क्षेत्रमा डोराउनु भएको छ। एकदम हाम्रो समाजको समादरणीय व्यक्तित्व हुनुहुन्छ। धन्यवाद राजेन्द्र सर हजुरलाई, पास्टरज्यू।
Thank you, thank you, thank you.
हजुर, जय मसीह, धन्यवाद।
धन्यवाद। जय मसीह। जय मसीह।
उहाँ चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय अध्यक्ष अहिले।
हुन्छ, जय मसीह सबैजनालाई। म यतिखेर राष्ट्रभन्दा बाहिर अस्ट्रेलियामा छु र नेपालको दोलखामा भएको एउटा मानिस मरिसकेपछि गाड्न नपाउने अवस्था र त्यहाँ चाहिँ भएको घटनाले म साह्रै नै विक्षिप्त भएको छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो घटनाप्रति घोर भर्त्सना गर्दछ। मानिस जुन राष्ट्रमा जन्मिन्छ त्यही राष्ट्रमा गाडिन पनि पाउनुपर्छ। यदि जन्मिने उसको अधिकार छ, जन्मिन्छ भने उसले गाडिनलाई पनि ठाउँ पाउनुपर्छ। हामीले 68मा गरेको नेपाल सरकारसँगको सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन। म अहिले त्यस परिवारप्रति भएको यस्तो दुःख लाग्दो अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि म टाढो भएको कारणले आउन सकिनँ, माफ गर्नुहोला। तपाईँहरू सबै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु। आउँदो दिन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यस्ता घटनाप्रति सरकारसँग र स्थानीय सरकारसँग लबिङ गर्नेछ र मलाई आशा छ र प्रार्थना छ हामीले एक दिन यो देशमा न्याय पाउनेछौँ। धेरै धन्यवाद। जय मसीह।
उहाँ चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घ को चाहिँ उहाँ केन्द्रीय अध्यक्ष अहिले हुनुहुन्छ र उहाँले चाहिँ सरकारसँग यो सहमति हाम्रो भएको छ कि अस्ति पनि राष्ट्रिय क्रिस्चियन आयोग मार्फत चाहिँ यो समस्या चाहिँ सुल्झाउनुपर्छ, समाधिस्थलका कुरा, रीतिरिवाजका कुरा होइन, र मृत्यु संस्कार जस्ता कुरा, संवेदनशील विषयलाई चाहिँ राज्यले चाहिँ नीतिगत रूपमै सम्बोधन गर्नुपर्छ भनेको थियो। र त्यही हिसाबमा राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ ले यसमा लबी गरिराखेको छ, सरकारसँग, डाइरेक्ट सरकारसँग कामहरू पनि गरिराखेको छ। म हाम्रो हनु गुरुबालाई, जो चाहिँ हाम्रो अहिले एनसिएफको नेपाल राष्ट्रिय मण्डली सङ्गतिको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
अहिले व्यस्त हुनुहुँदो रहेछ, भनिसकेपछि उहाँले मलाई कल गर्नुहुन्छ अब। सरी फर डिले। ठाउँमा आइपुग्यौँ अनि हजुरको भिडियो अन गरिदिनु भयो भने उहाँहरू सबैले हजुरको अनुहार हेर्नु।
ए हस् हस्, भिडियो त यहाँ हो नि त।
हजुर ठिकै छ। सम्बन्धित वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो शान्ता जिरेलज्यू हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ।
ए नमस्ते हजुर, नमस्ते
त्यो जिरेलको के पर्छ तपाईँ?
अनि अब यहाँ नेटको प्रब्लम छ हजुर।
त्यो जिरेल उहाँ सँगसँगै
यहाँनिर अनि हाम्रो शक्ति दाई भइहाल्नुभयो यहाँ।
हजुर हजुर।
जयमसी जयमसी।
जय मसीह शक्ति भाइ, सन्चै?
म ठिक छु, ठिक छु दाजु।
हजुर। अनि हाम्रो साथमा यहाँ एओजीको एजी हाम्रो सामेल बमजमज्यूको यता शाखाको हाम्रो यहाँको अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो पास्टर फतेहबहादुर श्रेष्ठज्यू।
एजी। जय मसीह हजुर, जय मसीह, जय मसीह।
ए जय मसीह हजुर, जय मसीह, जय मसीह, जय मसीह।
अनि हाम्रो स्थानीय पास्टर, यहीँको जुन घटना घट्यो त्यही ठाउँको पास्टर हुनुहुन्छ हाम्रो पास्टर लोकबहादुर थामी।
ल
हजुर। अनि हाम्रो उहाँहरू, उहाँ आमाको कान्छो छोरा, उहाँ के नाम रे,
जय मसीह हजुर, जय
ललित श्रेष्ठ। हजुर,
ललित बहादुर श्रेष्ठ उहाँ चाहिँ।
जय मसीह हजुर।
अनि उहाँको जेठा
जय मसीह जय मसीह जय मसीह जय मसीह जय मसीह।
छोरा ओमबहादुर श्रेष्ठ। अनि यताबाट हाम्रो उहाँको कान्छी बुहारी उहाँ यहाँ हुनुहुन्छ। अब हामी यहाँ छौँ। हजुरले केही सान्त्वनाको शब्दहरू बोलिदिनु हुन म अनुरोध गर्छु गुरु। उहाँहरूले तपाईँको अनुहारलाई हेरिराख्नु भएको छ।
ठिकै छ। अब हामीहरू जे जति घटनाहरू घटे त्यहाँ त्यो विषयमा हामीले प्रार्थना गरिराखेका छौँ र आमा प्रभुमा सुत्नु भएछ, प्रभुसँग जानुभयो अनि हामीले तपाईँहरूको निम्ति प्रार्थना गऱ्यौँ र गरिराखेको पनि छौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरू शोक सन्तप्त नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दछौँ र हामीलाई आशा अनि विश्वास छ अहिलेको यो सबै गतिविधिले तपाईँहरूको सम्बन्ध स्थानीय वडासँग, स्थानीय व्यक्तिहरूसँग अझ नजिक हुनेछ, सुदृढ हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र हाम्रो टिमका भाइहरू त्यहाँ जानु भएको छ, उहाँहरूले एक प्रकारले यो समुदायको प्रतिनिधित्व गरिकन त्यहाँ जानु भएको छ। अनि तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धन्यवाद अनि र संवेदना पनि छ तपाईँहरू सबैजनालाई, प्रार्थना पनि छ। अनि हामी योभन्दा बढी अब के भनौँ यो अवस्थामा। अनि यो अवस्थाबाट हामी सबैले राम्रो पाठ सिकेका छौँ अनि पक्कै पनि प्रभुले यी सबै कुरोबाट असल कुरा निकाल्नुहुन्छ र तपाईँहरूको सम्बन्ध र तपाईँहरूको सहकार्य स्थानीय मान्छेहरूसँग अझ सुदृढ भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। र म निरज भाइलाई, उहाँको टिमको सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आमा जो बित्नुभयो, आमाको परिवारलाई, मण्डली परिवारलाई हामी राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट, इसाई समुदायको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दै तपाईँहरूको दुःखमा प्रभुले आमालाई उठाइ लैजानु भएको छ। हामी आमालाई एक दिन भेट्ने नै छौँ। अनि जसरी जे भए पनि स्वर्गमा भेट्ने हामीको ठुलो आशा हो। यो आशा परमेश्वरले हामीको हृदयभित्र प्रत्यारोपण गरिदिनु भएको छ। यो जीवित आशामा हामी जिएर हाम्रो आमालाई एक दिन आम्ने सामने स्वर्गमा भेट्नेछौँ। यो जीवित आशामा रहनलाई तपाईँहरू शोक सन्तप्त परिवारलाई, आमाको परिवारलाई, मण्डली परिवारलाई, त्यहाँका इसाई समुदायलाई हाम्रो तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दै म यहाँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you Niraj, यो समयको लागि। ल
गुरुबा, हाम्रो के वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, केही उहाँलाई विशेष सुझावहरू केही छन् भने
पाउनु
ए ठिकै छ नि।
तपाईँहरू आम्ने सामने। हजुर
उहाँले गरेको कार्यदलको बारे थाहा चाहिँ छैन
नमस्ते हजुर, नमस्ते।
भन्नु न,
हजुर नमस्कार हजुर।
नमस्ते हजुर, म हनोक तामाङ।
तेज
अनि हामीले सुन्यौँ त्यहाँको समस्या राम्रोसँग समाधान भएको छ, अनि हामी धेरै खुसी छौँ।
भन्नु न।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, त्यस्तै छ हजुर। समाजमा बस्नुपर्छ हामी सबैजना।
धन्यवाद छ हजुर, धन्यवाद।
तपाईँ हजुर
अब मैले हजुरसँग कुरा भइहाल्यो। अब यहाँको विषयमा थोरै कुरा मैले तपाईँलाई सेयर गर्नुपर्दाखेरि
हजुर
वास्तवमा जे कुराहरू यहाँ सबै कुराहरू भयो त्यो सबै कुराहरू अब घटेको घटनाप्रति हामी पनि क्षमा याचनै माग्छौँ। अब त्यो नहुनुपर्ने कुराहरू हो, त्यो भयो।
हजुर, ठिकै छ हजुर, ठिकै छ।
त्यो कतिवटा कुराहरू जानेर, कतिवटा कुराहरू नजानेर, अथवा कतिवटा कुराहरू चाहिँ अब ज्ञान कमीको कारणले नि भयो, कतिवटा कुराहरू कोअर्डिनेसनको कमीको कारणले पनि भयो। त्यसमा अब जस्तोसुकै जेसुकै भए पनि त्यो जिम्मेवारी हामी जनप्रतिनिधिको हिसाबले हामी लिन्छौँ। यहाँ चाहिँ वास्तवमा अब सबै कुराहरू अब तपाईँलाई फोनबाट भन्नुभन्दा पनि कुनै बेला त्यो जानकारी गराउँला।
हजुर।
यहाँ जे कुरा त्यो बाहिरी रूपमा आएको छ, जति कुराहरू चाहिँ यो सोसल मिडियामा आएको छ त्यो कुराहरू वास्तविक होइन। यहाँ कुनै पनि धर्महरूको बिचमा विभेद छैन, यहाँ चाहिँ कुनै पनि समस्या छैन। तथापि त्यो केही कुराहरू बाहिर आएको कुराहरूले गर्दा थप उहाँहरूमा झन् यहाँ समस्या हुने हो कि भन्ने कुरा हामीलाई चिन्ता थियो। त्यसैले हामीले त्यो कुराहरू रोक्नको लागि चाहिँ हामीले धेरै कुराहरूलाई हामीले अलि आफूहरूले पनि अलिकति मनन गरेर हामीले धेरै आवेशमा केही पनि निर्णयहरू नगराएका हौँ। उहाँहरूले नीतिगत रूपमा हामीसँग लगभग लगभग उहाँहरूको 29 गतेको घटना 30 गते बिहान उहाँहरूसँग मेरो हल्का छलफल भएको थियो। उहाँहरूले हामी चाहिँ आफ्नै घर नजिकमा दाह संस्कार गर्नको लागि हामीले ल्याएको छौँ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको थियो। हामीले हुन्छ तपाईँहरूलाई राम्रो हुने गरिकन सहमति हुने गरिकन गराउनुहोस् भनेर हाम्रो त्यसमा सहमति थियो। केही समय पछाडि उहाँहरूले 10-11 बजी फेरि फोन गर्नुभएको थियो, हामीलाई सामुदायिक वनले चाहिँ हामीलाई सद्गत गर्ने ठाउँ दिन्छौँ भन्नुभयो, अध्यक्षज्यू भन्नुभयो। त्यो धेरै राम्रो हो, तपाईँहरू सहमति गर्नुहोस्, त्यहाँ गराउनुहोस्, केही अप्ठ्यारो भयो भने भन्नुहोस् भन्ने कुरा हामीले जानकारी गराएका थियौँ। तथापि हामी पनि केही बाहिर अलिक बिजी भएको कारणले गर्दा यहाँ उपस्थित हुन सकेका थिएनौँ। पछाडि फेरि हामीले चाहिँ उहाँसँग त्यो बिचमा केही पनि कुरा भएन, उहाँहरूले सामुदायिक वनमा लिएर जानुभयो। यहाँको धेरै समुदाय बिचमा त्यो धेरै ठुलो छलफल भएर चाहिँ त्यो केही पनि कुराहरू आएको होइन। त्यहाँ निश्चित केही व्यक्तिहरू बिचमा विवाद भयो र त्यही केही निश्चित व्यक्तिहरूको विवाद भए पछाडि उहाँहरूले पुनः त्यो लासलाई चाहिँ फेरि फर्काएर उहाँहरूले आफूले जहाँ पहिला समाधिस्थल बनाउँछु भन्नुभएको थियो त्यहाँ ल्याएर सद्गत गर्नुभएको रहेछ। त्यसभन्दा पछाडि मात्रै हामीलाई त्यो कुरा जानकारी भएको कारणले गर्दा हामीले धेरै कुराहरू खेप्नु पर्यो। यो बिचमा अब हाम्रो दोष गल्ती केही नहुँदा नहुँदा पनि हामी जनप्रतिनिधिको हिसाबले, वडाको हिसाबले उहाँहरूसँगै हामी सधैँ उहाँहरूको साथ र सहयोगमा हुँदा हुँदै पनि अहिले चाहिँ हामीले केही गरेको होइन कि भन्ने एउटा आभास भएको छ। यो कुरा तपाईँले तपाईँहरूको सङ्गठन संस्था जहाँ छ त्यहाँ मार्फत तपाईँहरूले यो कुरा जानकारी गराउनुपर्छ र हामीले यो मार्फत खासै केही पनि तपाईँहरूलाई जानकारी गराएका थिएनौँ। र उहाँहरूले त्यो कुरा घटना घटिसकेपछि उहाँहरूलाई पटक पटक मैले जानकारी गराउँदाखेरि पनि उहाँहरू केही डर त्रासको कारणले होला वडासँग समन्वय गर्न सक्नु भएन। र मैले 1 गते उहाँहरूलाई फोन गरेर तपाईँहरू आधिकारिक रूपमा एउटा तपाईँको संस्थाबाट निवेदन लिएर आउनुहोस् र तपाईँको प्रक्रिया म अगाडि बढाइदिन्छु भनेपछि उहाँहरूले 1 गते आउनुभयो र 1 गते उहाँहरूले आउनुभएपछि मैले 1 गते नै यहाँ भएको सामुदायिक संस्था र विभिन्न अन्य निकायहरूलाई मैले त्यही दिन चाहिँ पत्राचार गरेँ र 2 गतेको दिन नै उहाँहरूलाई हामीले तत्काल बोलाएर उहाँहरूको बिचमा छलफल गराउने गरिकन हामीले अहिले उहाँहरूको भएको स्थान नजिकमा भएको 5वटा सामुदायिक वनहरूसँग कोअर्डिनेसन गरेर हामीले छलफल गराएर कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने गरिकन निष्कर्ष निकाल्नको लागि हामीले एउटा कार्यदल बनाइदिएको छौँ र त्यो कार्यदलले लगभग 1 महिना 2 महिनाभित्रमा सबै ठाउँहरूको अनुगमन गरेर अध्ययन गरेर सबै कुराहरूको प्रतिवेदन उहाँहरूले वडामा लिएर आउनुहुन्छ र त्यो प्रतिवेदनसहित हामीले तपाईँहरूलाई गाउँपालिका हुँदै सिडिओ कार्यालयसम्म हामीले त्यसलाई चाहिँ पठाउने गरिकन हामीले तयारी गरेका छौँ। तपाईँहरूले एउटा कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने कुरा के हो भनेदेखि बैतेश्वर 8 नम्बरमा कुनै पनि विभेद छैन। जनप्रतिनिधिले यहाँको कुनै जात धर्म विशेषलाई कहिल्यै पनि छुट्याउँदैन। यदि छुट्याउने हो भने पहिलोचोटि म निर्वाचित भएको पहिलोचोटि नै मैले यहाँहरूको चाहिँ एजी भवन बनाउनुको लागि, चर्च बनाउनुको लागि मैले बजेट विनियोजन गरेको थिएँ। तथापि हामीसँग डिबेट छैन यहाँ, तर कुनै निश्चित व्यक्तिहरूको कारणले गर्दा अहिले सिङ्गो यो वडा जोडियो, दोलखा जिल्ला जोडियो, जनप्रतिनिधि जोडियो, यो कुराहरू केही अज्ञानताको कारणले भएको भन्ने कुरा मैले जानकारी गराएँ। र तपाईँहरूले चाहिँ अब धेरै कुराहरू विज्ञप्तिहरू निस्केको छ अथवा धेरै कुराहरू आएको छ भन्ने कुरा चाहिँ वडामा अहिले अलिकति बढी वडाका जनताहरू अलिकति बढी चाहिँ रिसाएको कन्डिसन छ। हामीलाई किन सबै कुरामा मुछ्यो, हामी उहाँहरूलाई दिन्छौँ भन्दाखेरि पनि, हामीले उहाँहरूलाई साथ र सहयोग गर्छौँ भन्दाखेरि पनि हामीलाई धेरै कुरामा मुछियो, यहाँ जातको बारेमा धर्मको बारेमा यहाँ द्वन्द्व निम्ताउन खोजियो भन्ने कुराहरू यहाँको जनताहरूले अलिक बढी बोलेको कारणले मैले यति कुरा हजुरलाई राखेको हुँ। यो कुरा हजुरको सङ्घ संस्था मार्फत पनि यतिसम्म कुरा भएको रहेछ वडामा भन्ने कुरा जानकारी गराइदिनुको लागि मैले अनुरोध गरेँ हजुरलाई।
हस् हस्, धेरै धन्यवाद। मैले यो कुरो हामीले थाहा पाउने बित्तिकै हाम्रोमा अहिले त्यहाँ भएको निरज भाइलाई हामीले कुराकानी गऱ्यौँ। यी सबै कुराहरू वडा स्तरबाट समाधान हुनुपर्छ, वडाले समन्वय गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने खालको भाषा हाम्रो हिजो पनि थियो र अहिले पनि छ। किनकि आधिकारिक व्यक्तित्व जनप्रतिनिधि तपाईँहरू हुनुहुन्छ त्यहाँनिर, र जसरी यहाँले सुन्नु भएको छ हामीले त्यति धेरै सुनेका छैनौँ। समस्या समाधान भयो, समस्या समाधानतर्फ गइराखेको छ भन्ने कुरा हामीले सुनेका छौँ। र तपाईँहरूको सबल नेतृत्वमा त्यहाँ सबैले एउटा समावेशी अवधारणा अन्तर्गत सबैले समान अवसर पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो सुरुमै हाम्रो रेस्पोन्स चाहिँ यो लोकल वडा स्तरमा गरेको भए अति राम्रो हुन्थ्यो, यसलाई यति धेरै नजिकसम्म नल्याउनु पर्थ्यो भन्ने खालको कुरा जिज्ञासा हिजो पनि थियो र आज पनि छ हाम्रो। कारण यो सबै कुराहरू वडा स्तरबाटै हुनु जरुरी थियो। हाम्रो तर्फबाट, समुदायको तर्फबाट अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद।
हस्, thank you हजुर।
र आगामी दिनहरूमा हाम्रो अघि मैले भने ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा त्यहीँ रहनुपर्छ होइन। यो कास्ट, क्रिड, कल्चर भनेको चाहिँ आफ्नो ठाउँमा विशेष संवेदनशील कुराहरू हुन्। यो एउटाले अर्कोको सम्मान गर्दै हामी अघि जानुपर्छ, सबैलाई अँगालोमा राख्नु हुनेछ यहाँहरूले भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, thank you.
र राज्य यो स्तरमा विभेद गर्नु हुँदैन भन्ने कुरामा पनि हामी सजग छौँ।
हस्
र तपाईँको आफ्नो कुशल नेतृत्व अन्तर्गत यहाँका इसाई समुदायले र सम्पूर्ण समुदायले एउटा सुख समृद्धि पाउनेछ भन्ने कुरो हाम्रो शुभेच्छा छ हजुरलाई, प्रार्थना छ तपाईँको निम्ति, तपाईँको टिमको निम्ति, त्यहाँको स्थानीय सरकारको निम्ति।
हस्, thank you, thank you.
हस् हस्, thank you हजुर।
हस्, नमस्ते।
हस् हस्,
गुरुबा, उहाँ हाम्रो पास्टर तेज जिरेल हुनुहुन्छ नि। Thank you.
ल ल, हस् हस्।
हजुर, आइसकेपछि हजुरसँग थप बातचित गर्छौँ। हस्। हाम्रो उहाँ चाहिँ नेपाल राष्ट्रिय मण्डली सङ्गतिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र हाम्रो सामाजिक काममा, चर्च भवन निर्माणमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदम ख्यातिप्राप्त हुनुहुन्छ। र अहिले एनसिएफ चाहिँ यो चाहिँ वर्ल्ड इभान्जेलिकल एलायन्स, यो विश्वको एउटा इभान्जेलिकलहरूको चाहिँ एउटा एलायन्स छ, त्यसको पनि एउटा चार्टर्ड मेम्बर पनि एनसिएफ हो। र एनसिएफ र एनसिएसले चाहिँ जुन उहाँहरूले बोल्नुहुन्छ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा, त्यो नै एउटा चाहिँ एउटा मुख्य एउटा मूल्य मान्यता स्थापित हुन्छ भन्नेमा हामी पनि विश्वस्त छौँ। म सबै हाम्रो आदरणीय रेभरेन्ड हनुक तामाङ, जो आराधना मण्डलीका पनि वरिष्ठ पास्टर हुनुहुन्छ र हाम्रो ब्याप्टिस्ट चर्च परिषदको पनि अध्यक्षसहित हाम्रो नेपाल क्रिस्चियन समाजको पनि महासचिव रेभरेन्ड राजेन्द्र मल्ल, अनि त्यसै गरी हाम्रो उद्धव चिमोरिया, रेभरेन्ड उद्धव चिमोरिया, जो चाहिँ अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। म उहाँहरूलाई समग्रमा धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यति नै हो। अनि यो एउटा ठुलो सन्देश हामीले बोकेर आएका छौँ। तपाईँहरूको यो परिवारमा भेटेर हामीले चाहिँ होइन यसरी नै तपाईँहरूको पक्षमा उभिने यही नै हो हामीलाई प्रभुले दिनुभएको, प्रभुले सिकाउनु भएको, एकले अर्काको पक्षमा उभिने, सँगसँगै उहाँहरूको पक्षमा काम गर्ने जो हामीहरूको लागि पनि यो ठाउँमा ल्याउनु भएको छ। म त पहिलोचोटि यो ठाउँमा आएको होइन, अनि जे होस् एउटा तपाईँहरूसँग भेट्दाखेरि यो चाहिँ दुःखको भारी बिसाएको जस्तो यहाँ महसुस भएको छ र म फेरि पनि शोक सन्तप्त परिवारप्रति म संवेदना प्रकट गर्दछु। हामी लाग्छ अब यो एक दुईजनासँग हामीले चाहिँ उहाँहरूको चाहिँ बाइट लिउँ जस्तो लाग्यो मलाई, यसरी इन जेनरल गर्नुभन्दा पनि यहाँ आएर।